नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मैले तपाईहरूमाझ एकजना विशेष अतिथिलाई कार्यक्रममा निम्ताएकी छु। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ कलाकार साथै निर्देशक प्रदिप सिंह थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार, धन्यवाद। यो हाम्रो अर्थ न्युज HD हेरेर बसिरहनुभएका शुभ बिहानी कार्यक्रममा जुन मलाई आज अतिथिका रूपमा यहाँले बोलाइदिनु भयो, यसको लागि यहाँलाई सर्वप्रथम धन्यवाद प्रकट गर्दै समस्त हाम्रो श्रद्धेय दर्शक महानुभावहरूमा भित्री हृदयदेखि नमन गर्न चाहन्छु।
सो आराम हुनुहुन्छ?
एकदमै आराम छु। अब अहिले त त्यही त हो नि, अब आराम भन्दा पनि विभिन्न रोगहरू पनि अब आइरहेछ होइन। अब चिसो बढ्ने क्रम छ, यो झरी, त्यसले गर्दाखेरि अलिकति पानीको समस्याले गर्दा, तर पनि मेरो स्वास्थ्यको हकमा चाहिँ म ठिक छु।
आजभोलि अब विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
अब व्यस्त त आजभोलि भन्दा पनि जीवनको आधा जीवन नै कलाकारितामै छु म होइन। अब त्यो भएपछि रोजीरोटी नै त्यही भइसकेपछि बिहान त्यही, बेलुका त्यही, उठ्दा त्यही, बस्दा त्यही, त्यही नै हुन्छ। अब अहिले पछिल्लो समय चाहिँ केही सर्ट फिल्महरू बनाइरहेको छु, म्युजिक भिडियोहरू पनि भइरहेछ। अनि अहिले एकदमै लोकप्रिय चाहिँ जुन युट्युबमा चलिरहेको भुन्टी भन्ने सिरियलमा चाहिँ मेरो इन्ट्री भएको छ भर्खरै। अनि त्यो सिरियल सायद सम्भव पर्सि मङ्गलबारबाट मेरो रोल त्यहाँ प्रसारण हुन्छ। अलिकति अगाडि गेस्ट रोलमा आएको थिएँ, अहिले फेरि उहाँहरूले चाहिँ ल तपाईँले फेरि आइदिनु पऱ्यो भनेपछि मैले त्यहाँ गएको छु। अहिले तत्काल त्यो सुटिङ सकेको छु। हिजो एउटा सर्ट फिल्म आफ्नै लेखन निर्देशनमा सकेको छु होइन। अब यस्तै तयारीहरू गरिरहेको छु।
सर्वप्रथम त यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँ अमृता राईज्यू लगायत सम्पूर्ण अर्थ HD television परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद छ। मेरा केही तिता मिठा भनाइहरू अब हामी यहाँ बोल्दै जाउँला, बोल्ने क्रममा होइन, मैले आफूले भोगेका कुराहरू, मैले जीवनमा सिकेका कुराहरू, जानेका कुराहरू, नजानेका कुराहरू बोल्दाखेरि त्रुटि पनि हुनसक्छ। यसलाई मैले अग्रिम रूपमा हाम्रा श्रद्धेय दर्शक महानुभावहरूप्रति मैले सुरुमै माफी मागेँ, किनभने यो हाम्रो टङ्स चाहिँ स्लिप भन्छ नि, त्यस्तो पनि हुनसक्छ, त्यो हुँदै नहोस्। र यो लोकप्रिय कार्यक्रममा जुन तपाईँले बोलाउनु भयो र आफ्नो व्यस्त त नभनौँ, तपाईँहरूले बोलाइसकेपछि नआउने र हाम्रो दर्शकहरूको माझमा आफ्ना कुरा नराख्ने भन्ने हुँदै हुँदैन। तैपनि अहिले धेरै समयपछि चाहिँ मेरो करिब करिब म आफै पनि टेलिभिजनमा सानोतिनो प्रोग्रामहरू गर्थेँ पहिला, र पछिल्लो समय यो अन्तर्वार्ताका कार्यक्रमबाट चाहिँ अलिकति ओझेल परेको थिएँ, किनकि काम धेरै नै गरिरहन सके भए पनि हुन्थ्यो होला होइन। ठिकै काम छ, अब छन त छैन त होइन, तैपनि अब ठुलो भएको पनि होइन, तर त्यस्तो धेरै अन्तर्वार्ताहरूमा म थिइनँ। तर धेरै पछि यहाँहरूले बोलाउनु भयो। अब आज यो नै सम्भवतः मेरो 5-7 वर्ष यताको अन्तर्वार्ता हुनसक्छ।
भनेपछि जे होस् हामी एकदमै भाग्यमानी। सो हामी कार्यक्रमको सुरुवात अलिकति सुरुवाती क्षणबाट नै गरौँ सर। हजुरको म बाल्यकालदेखि जान चाहेँ।
हजुर, म चाहिँ ललितपुर जिल्ला, अहिले चाहिँ महानगरपालिका, पहिला चाहिँ बुङ्गमती गाविस, अहिले चाहिँ ललितपुर महानगरपालिका वार्ड नम्बर 22, त्यहाँ जन्म भएको मेरो। मेरो मम्मी बुवा केदार सिंह थापा, मम्मी रेणु थापा अहिले पनि हुनुहुन्छ मेरै साथमा होइन। हामी चाहिँ करिब आजभन्दा 9-10 पुस्ता अगाडि गोर्खाबाट यहाँ काठमाडौँ उपत्यकामा आएको, पहिला यो एकीकरणको समयमै आएको भनेर चाहिँ वंशावलीमा हामी सूचीकृत छौँ। जसअनुसार धेरै हाम्रा दाजुभाइहरू यो उपत्यकामा हुनुहुन्छ। म चाहिँ गोदार थापा परेँ होइन। त्यो नाताले गर्दाखेरि मेरो बाल्यकाल र अहिलेको पनि म त्यही जहाँ मेरा पुर्खाहरूले चाहिँ बिताउनु भयो, रगत पसिना बगाउनु भयो, त्यही उहाँहरूकै घडेरीमा मैले कुनै कमाएर किनेर जोडेर अन्त घर बनाउन सकेको छैन। मेरो मम्मी बुवाको जे छ म त्यहीँ बसिरहेको छु।
सो तपाईँको यो तपाईँले जुन फिल्डमा हुनुहुन्छ, मनोरञ्जन फिल्डमा, कसरी तपाईँको यो यात्रा चाहिँ सुरु भयो?
हजुर हजुर हजुर।
के कुराले तपाईँलाई यो क्षेत्रमा आउन अलिकति हुन्छ नि प्रेरित गर्यो?
म चाहिँ नि पहिला त, अहिले त अब एसईई, पहिला एसएलसी होइन। एसएलसी भएपछि चाहिँ अब जागिर खाने, अब मेरोसम्म पिरियडमा चाहिँ त्यति धेरै अहिले जस्तो विदेश जानुपर्छ भन्ने थिएन र त्यो हैसियत पनि मसँग अहिले चाहिँ मेरो ठाउँ आनाको 35, 40, 50 पुग्यो होला। त्यो बेला आनाको 50,000 पनि थिएन जब मैले एसएलसी दिँदाको कुरा गर्दैछु म तपाईँलाई। अनि त्यस भएपछि मलाई दुःखै थियो। म ढिँडो रोटी खाएरै हुर्केको मान्छे, म एकदमै ग्रास लेभलबाट आएको मान्छे र टेलिभिजनमा यसो कलाकारहरूलाई देख्दा, सिनेमामा देख्दा मलाई पनि कलाकारिता क्षेत्रमा केही गर्नु पाए, प्रवेश गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
र त्यही क्रममा मेरो स्वर्गीय रमेश केसी मट्टारे, एकदमै चर्चित हास्य कलाकार, नेपालमा जुन रक्सीको अभिनय चाहिँ उहाँले जति राम्रो कसैले पनि गर्न सक्दैनन्। उहाँ निर्देशक, लेखक अनि कलाकार हुनुहुन्थ्यो, हास्य कलाकार। उहाँसँग भेट भयो। अनि उहाँसँग भेट हुने क्रममा धनराम मुस्कान भन्ने मेरो एकजना दाई, उहाँ पनि कलाकार हुनुहुन्छ। अनि उहाँले ल हामी तँलाई चाहिँ हाम्रो टिममा लिन्छौँ। त्यो बेलामा चाहिँ यो सडक नाटकहरू विभिन्न ठाउँमा देखाउने, चेतनामूलक, अनि राष्ट्रिय नाचघरमा, राष्ट्रिय सभागृहमा, एकाडेमीमा, अब अहिले त सबै संरचनाहरू फरक भए, त्यो बेला फरक थियो। अनि नाटकहरू देखाउने, अब हल बुक गर्ने, हल बुक गरेपछि हामी रिहर्सल गर्ने, रिहर्सल गरेपछि फिल्म जस्तै 3 घन्टा कोही नाच्ने, कोही गाउने, अनि नाटक हुन्थ्यो, म चाहिँ अभिनय गर्ने। त्यसरी खेल्ने क्रममा करिब 2053 सालमा मैले कला क्षेत्रमा प्रवेश गरेँ। एउटा सौभाग्य नै भन्नुपर्छ मेरो लागि। मैले त्यति धेरै सङ्घर्ष त त्यो बेलामा अब अहिले जस्तो फोन, इन्टरनेट, मोबाइल केही पनि थिएन। अब हिँडेर जानु पर्थ्यो। चप्पल चुडिँदाखेरि चाहिँ सलाई बालेर टाँसेका यादहरू पनि मसँग छन्, अरूको होला नहोला होइन। लगभग 5 रुपियाँ भाडा पर्थ्यो मेरो घरमा जानलाई। त्यो बस चाहिँ बिहान एकचोटि छुट्यो भने म हिँडेर आउँथेँ 5 किलोमिटर। यहाँ अहिले जहाँ बोलिरहेको छु म यो ठाउँमा ललितपुरमा, यहाँबाट चाहिँ 5 किलोमिटर पर्छ मेरो चाहिँ पुलचोकबाट घर जाँदाखेरि। अनि त्यति म हिँडेर आउँथेँ। त्यसरी सङ्घर्ष गर्ने क्रममा मेरा अग्रज दाईहरूले मलाई अभिनय गराउँदै सिकाउँदै सिधै प्राविधिक बनाउनु भयो। किनभने मलाई स्क्रिप्ट सिकाउने, लेखन सिकाउने, यता म पढ्दै पनि जाँदै थिएँ। अनि कलाकारितामा खास म खेल्छु भनेर गएको, तर मलाई प्राविधिक पाटोतिर चाहिँ भगवान्ले जुराइदियो। त्यसपछि खेल्ने भन्दा म चाहिँ अब सायद मेरो त्यो बेलामा भर्खरको यङ भएर काचाकुचुको अनुहार पनि हुनसक्छ होइन, लगभग 35-40 किलोको थिएँ। अनि त्यस्तो बेलाको मान्छे खेल्नुभन्दा त चाहिँ प्राविधिक भनेपछि त्यहाँ 2-500 पैसा पनि दिन्थे। त्यसपछि फाइल बोकेर चाहिँ डाइरेक्टरको पछाडि हिँड्नु नै ठिक रहेछ भनेर म असिस्टेन्ट काम गर्न थालेँ। अनि असिस्टेन्ट काम गर्दा गर्दा स्क्रिप्टहरू पढ्दा हेर्दा लेख्न मैले पनि सक्छु कि क्या हो भन्ने कुरा भयो। मेरो शिक्षा चाहिँ राम्रो मेरो मम्मी बुबाले गरिदिनु भएको चाहिँ मेरो जग चाहिँ मेरो बोर्डिङ स्कुलमा थियो। नेपाली ह्यान्डराइटिङ त मेरो त्यति गतिलो छैन होइन, तैपनि मैले नेपालीलाई पनि पछि अध्ययन गरेर सुधारेँ। सुधार्दै गइसकेपछि मैले लेखन निर्देशन पनि गर्न सक्छु है भनेर बिस्तारै गरेँ। त्यसपछि प्रहरी हेडक्वार्टरको प्रहरी अनुरोध भन्ने प्रोग्राम, त्यहाँ म त्यहाँसम्म पुगेँ। त्यहाँ धेरै टेलिफिल्महरू लेख्ने, निर्देशन गर्ने, खेल्ने अवसर पाएँ। त्यसपछि त्यस्ताका देवी भन्ने टेलिचलचित्र नेपाल टेलिभिजनमा अत्याधिक चर्चाको शिखरमा थियो। त्यो टेलिभिजनमा म छुरेँ भनेपछि त्यो गाउँै हल्ला हुन्थ्यो, ए फलानु आएको छ अरे भनेर आँगनभरि बसेर टेलिभिजन रामायण आउने बेलाको कुरा गर्दैछु म, जब नेपाल टेलिभिजनमा रामायण भन्ने जुन सिरियल हामी हेर्थ्यौँ, अनि त्यो बेलामा चाहिँ ओहो फलानु पनि आयो है टिभीमा भन्ने बेलामा त्यसरी सङ्घर्ष गर्दै गर्दै अब अहिलेसम्म निरन्तर त्यसै क्षेत्रमा लागिरहेको छु। मेरो कुनै जागिर छैन, मैले जिन्दगीमा कुनै जागिर खाएको छैन, पेन्सन काहीँ छैन, कुनैबाट अवकाश होइन, जोगाएर काहीँ राखेको पनि छैन, भोकै पनि छैन।
भनेपछि बिन्दास।
बिन्दास।
सो भनेपछि तपाईँको सानैदेखिको जो सपना रहेछ यो कलाकारिता भन्नु।
सानैदेखिको एकदमै सोच। म त स्कुल पढ्दादेखि नै मैले भने नि, म टेलिभिजनबाट धेरै कार्यक्रमहरू हेरेर एकदमै प्रभावित हुन्थेँ। टेलिभिजनमा चिठी पठाएर हुलाक मार्फतबाट रजिस्ट्री गरेर एउटा चिठी चपेटा भन्ने कार्यक्रम आउँथ्यो। लय सङ्ग्रौला दाई, अब अहिले त मेरो चिनजान राम्रो नजिक हुन पुग्यो, उहाँले चलाउँदाखेरि ओहो त्यहाँ मेरो पनि नाम भन्दै हुन्थ्यो, मेरो पनि नाम आयो हुन्थ्यो। जुन त्यो अनुरोध गरेर जुन रेडियोहरूमा नाम पठाइन्थ्यो, गीतहरू फरमाइस कार्यक्रमहरू हुन्थ्यो, त्यसमा मेरो पनि नाम आउँथ्यो। त्यस्तो इन्ट्रेस्ट मलाई पहिल्यैदेखि थियो, मैले गरेँ पनि, मेरो नाउँहरू पनि आयो होइन। अनि त्यसरी गर्ने क्रममा अब भगवान्को कृपा भनौँ कि केही भनौँ, सङ्घर्षको जिन्दगी त मेरो धेरै ठुलो कुरा छ। अब अहिले त छोटो समयमा मान्छे छिटै चर्चामा जान्छन् अनि खुट्किलोबाट सिधै टुप्पामा पुगेर तलको मान्छे को हो चिन्दैनन् होइन, सङ्घर्ष के हो बुझेको पनि हुँदैनन्, अनि आफूले आफूलाई स्टार भन्छन्। यो भन्दाखेरि धेरैलाई तितो लाग्न सक्ला, मैले कार्यक्रमको सुरुमा पनि भनेको छु, मैले सत्य ओकाल्दाखेरि तितो हुनसक्छ, तर मेरो कुरामा मेरो सङ्घर्षमा गर्नुपर्दा एउटा कलाकारलाई भेट्न महिनौ दिन लागेर, एउटा डाइरेक्टरलाई भेट्न महिनौ दिन लागेर, उहाँलाई 5-10 कप चिया खुवाएर भेटेर आफ्नो खर्च आफ्नो पकेट सिद्धाएर उहाँलाई कुरेर त्यो बागबजारको गल्लीमा 3 दिन 4 दिनसम्म भोलि भेट्छु पर्सि भेट्छु, किनभने भेट्छु भनेको हुन्छ, लोकल नम्बरबाट फोन हुन्छ, अनि त्यहाँ आएपछि अहिले जस्तो मोबाइल होइन नि कहाँ हुनुहुन्छ भनेर, ए म त 10 मिनट अगाडि गएपछि म पछि आएको थिएँ भनेपछि पत्याउनै पऱ्यो। मसँग पनि कुनै त्यस्तो चिजहरू थिएन। दिनभरि त्यो गल्ली भनेपछि त्यो गल्लीमा ढुकेको ढुकै कहाँ देखिन्छ भनेर त्यसरी सङ्घर्ष गरेर आएको मान्छे हो म।
तर यो सपना त बिस्तारै उमेर अनुसार हर कुरा अनुसार परिवर्तन हुँदै जान्छ भन्छ नि, तपाईँको चाहिँ परिवर्तन भएन?
होइन, अब सपना परिवर्तन उमेर अनुसार हुने भन्ने कुरा चाहिँ कस्तो भने, होइन बुझेँ हजुरको कुरा, तर मसँग मलाई जिन्दगीमा वैदेशिक मोह कहिले पनि भएन।
उमेर, परिवेश, समय।
र म कस्तो कुल छु भने जुन अहिले मलाई हेरिरहनु भएको छ दर्शक सबैले होइन, हाम्रो जुन यो अर्थ न्युजबाट थाहा छैन, त्यस्तो नहोस् भगवान्को कृपाले मलाई सुगर, प्रेसर, डायबिटिस कुनै पनि रोग छैन। भन्नुको अर्थ म चाहिँ ईर्ष्या, डाहा अथवा त्यो गर्दिनँ। म जे काम गर्छु लगनशीलताको साथ गर्छु, म एकदमै कुल भएर गर्छु। र मलाई कसले कति कमायो, कसले के गर्यो, को कहाँ पुग्यो, मलाई त्योसँग मतलब छैन। म आफ्नो कर्म गर्छु। म चाहिँ एकदमै के लिँडे ढिपी भन्छ नि त्यो एक खालको, त्यो काम गर्नुपर्छ भनेपछि मैले गर्नुपर्छ भनेर म आफ्नै रफ्तारमा हिँड्छु म। त्यही भएर मलाई चाहिँ त्यो समयअनुसार म चेन्ज हौँ, यो गरौँ त्यो गरौँ त्यस्तो चाहिँ भएन।
सो प्रदीप सर, तपाईँको अब धेरै नै परिचय छ। मैले अघि फ्याट्ट सुरुमा अगाडि इन्ट्रोड्युस गर्दाखेरि कलाकार र निर्देशक मात्र भने, तर योभन्दा तपाईँको धेरै परिचय छ, सायदै म भन्न नसकुला पनि अहिले यो कार्यक्रमभरि।
होइन,
तर पनि तपाईँले नै भन्नुपर्दा चाहिँ तपाईँ आफ्नो परिभाषा चाहिँ कसरी दिन चाहनुहुन्छ? आजसम्म हजुरले यो क्षेत्रमा के के गर्नुभएको छ, हामी लगायत यता हाम्रो दर्शक श्रोतालाई पनि थोरै जानकारी दिनुहोस् न।
मैले नेपालमा जति पनि म्युजिक भिडियो, काठ क्षेत्रका गीतहरू भन्छन्, काठे गीतहरू मैले खेलेको पनि छु त्यो बेलामा। अब अहिलेलाई त मोडल भन्छन्, अब त्यो बेलामा त के मोडल भन्ने, म्युजिक भिडियो बनाएपछि बनाउने भर्खर भर्खर होइन, आउँदाखेरि त्यो मोडलिङ मोडल भन्ने कुरा त्यति धेरै चाहिँ प्रभावित भइसकेका थिएन, कलाकारै भनौँ होइन। त्यसरी मैले धेरै म्युजिक भिडियोहरू बनाएको छु, चर्चित चर्चित गीतहरू त्यो बेलाका गीतहरू बनाएको छु। एउटा जमल घन्टाघर भन्ने गीत छ, त्यसमा म आफै देखेको छु। त्यो बेलामा मेरो वेट लगभग 35-40 केजीको होला होइन, मेरो उमेर पनि लगभग 17, 18, 20 वर्षको भर्खर भर्खरको यङ उमेरमा मैले धेरै मेरो पेसामा चाहिँ मैले म्युजिक भिडियो बनाएँ जिन्दगीमा, धेरै म्युजिक भिडियो लगभग 1700-1800 वटा म्युजिक भिडियोहरू बनाएँ। लोक, पप, आधुनिक, रिमिक्स सबै खालको। त्यो बेलामा एकताका रिमिक्स गीतहरू खुब चल्थ्यो, त्यस्तो गीतहरू पनि बनाएँ। र पछिल्लो समय टेली चलचित्रहरू धेरै बनाएँ, नेपाल टेलिभिजनको लागि बनाएँ, विभिन्न टेलिभिजनहरूको लागि बनाएँ। त्यो हुँदै हुँदै आफै पनि टेलिभिजनमा काम गर्न थालेँ। टिभी त्रिशुली जुन मैले कहिले पनि भुल्नुहुन्न, 2068 सालदेखि 72 सालको भूकम्पको सम्पूर्ण त्रिशुलीभित्र भएका न्युजहरू पनि कभरेज गर्ने अवसर पाएँ। म 73 सालसम्म त्यहाँ बसेर काम गरेँ। त्यसपछि काठमाडौँमा आएर एस टेलिभिजनमा पनि काम गरेँ होइन। मेरो चाहिँ कलाकारिता, पत्रकारिता दुवैतिर मोह, तर मेरो यो हुन्छ नि धेरै ठाउँमा खुट्टा टेक्ने मान्छे पनि के हुँदैनन् भनेर, तर मैले आफूले आफूलाई नै मैले भन्नुपर्दा चाहिँ म कलाकार र निर्देशक हुँ। लेख्न त मैले अघि नै भने मेरो अक्षरै गतिलो छैन, मेरो अब दिमाग के कसो छ थाहा छैन, तैपनि एउटा मैले लेखेका चिजहरू, मैले लेखेका टेलिफिल्महरू अहिले पनि युट्युबमा चुच्ची सासु भन्ने टेलिफिल्म हेर्नुभयो भने मिलियन, 2 मिलियन, 3 मिलियनले हेरिदिनु भएको छ। धेरै अभागी बुहारी भन्ने भयो, अभागी कर्म भन्ने भयो। अब अहिले मैले अचानो भन्ने टेलिफिल्म मेरो भर्खरै आएछ, नयाँ युट्युबमा गएर हालिदिँदा पनि यहाँ हेरिदिनुहुन्छ। मेरो फेसबुक पेजमा लगभग 1-1.5 लाख फलोवर्स हुनुहुन्छ। उहाँहरूले मैले सानो नमस्ते मात्रै भन्यो भने नि धेरैले सेयर गरेर मैले बोलेका साना कुराहरू पनि 1 लाख 2 लाखले चाहिँ हेरिदिनुहुन्छ। फिल्म होइन कि मैले त्यत्तिकै बोलेँ भने पनि भन्न खोजेको मैले जिन्दगीमा गरेको कमाइ भनेको त्यही रहेछ भन्ने कुरामा म सन्तुष्ट छु। अब अरूले जस्तो मैले महँगो चामल नखाउँला, मैले अघि नै भने अरूले चाहिँ मेरो बाबुआमालाई मैले ल्याएको छु, काठमाडौँमा ल्याएको छु, घर बनाएको छु, कोठा ल्याएको छु, राखेको छु, यहाँ राखेको छु भन्छन्। होइन, मलाई चाहिँ मेरो मम्मी बुवाले राख्नु भएको छ, म उहाँहरूको घरमा बस्छु, मैले कमाएर घर बनाउन सकेको छैन। मेरो मम्मीले जे दिनु, अहिले पनि तपाईँसँग आउने बेलामा मम्मीले खाजा खाएर जा बाबु भनेपछि खाजा खाएर आएको मान्छे, बुवाले जे दिनुहुन्छ अहिले पनि मैले कमाएँ भने पनि मेरो घरको जुन घर चलाउने प्रविधि चाहिँ मेरो मम्मी बुवाकै हातबाट छ। म यो उमेरमा छु तर मेरो हातमा केही पनि छैन।
सो प्रदीप सर, अहिले तपाईँ जुन उचाइमा हुनुहुन्छ नि, यो कलाकारिता क्षेत्रको जुन उचाइमा हुनुहुन्छ, अब तपाईँले अघि फ्याटोफुटो भन्नुभयो, सङ्घर्ष जे होस् धेरै नै गर्नुभएको रहेछ होइन, हामीले पनि सुन्यौँ। त्यो सङ्घर्षको दिनहरूलाई चाहिँ तपाईँले यो स्थानमा बसेर सम्झाउनु पर्दा कसरी सम्झिन चाहनुहुन्छ?
अब हरेक ठाउँमा खुट्टा तान्ने प्रविधि हुन्छ। हरेक मान्छे सफल हुँदाखेरि उसको राम्रो पक्ष नराम्रो पक्ष हुन्छ। अब अहिले हामीले हेरिरहेछौँ धेरै खेलदेखि लिएर कलाकारिता सबै ठाउँमा भनौँ न, अब यहाँ नाम नलिउँ, तर सफल मान्छे हुन थालिसकेपछि त्यसलाई असफलता बनाउने के गर्ने विभिन्न हुन्छन्। तर मैले अहिले यो ठाउँमा आएर सङ्घर्ष गर्दाखेरि सायद मेरो पढाइ, मेरो हैसियत त्यति ठुलो त नहोला, तर म एउटा मैले वैदेशिक मोह अथवा एउटा कुनै सरकारी जागिर खाएर, बुवा मेरो सरकारी जागिरमै हुनुहुन्थ्यो, मैले त्यो खालको लोभ गरेको भए म या त एउटा कुनै अधिकृत अथवा कुनै कार्यालयमा हुन्थेँ अथवा विदेश मोह गरेको भए विदेशबाट आएर एउटा अर्कै छुट्टै घर बनाउँथेँ होला, गाडी चढ्थेँ होला, किन्थेँ होला, एउटा ऐसारामको जिन्दगी गर्थेँ होला। कलाकारिता जिन्दगी रोजेर कुनै दिन मलाई पछुतो चाहिँ भएन, तर कहिलेकाहीँ अभावका जिन्दगीहरू चाहिँ मैले फ्रिजको त्यो कभर हुन्छ नि, ओछ्यान राम्रो नभएर किन्न नसकेर सुरुका दिनमा कोठा त लिइहाल्यो होइन, बागबजार बस्थेँ, फ्रिजको कभर चाहिँ त्यो बाक्लो कभर चाहिँ पसलमा गएर ल्याएर अनि स्टोभको वासट 5 रुपियाँ पर्थ्यो। स्टोभको वासट नभएर मैले भात नखाएको, त्यो पिन पाउँथ्यो 10 रुपियाँमा 3-4वटा दिन्थ्यो त्यो स्टोभमा घोस्ने क्या, अब अहिले त ग्यास हुँदैन। त्यस्तो किन्न नसकेर खाएका दिनहरू, घटेका दिनहरू पनि छन् मेरो होइन। अनि 10 रुपियाँ लिएर हिँड्थेँ म, 10 रुपियाँ 15 रुपियाँ। अनि अघि मैले उदाहरण दिएँ, 3 रुपियाँ कपको चिया खानु पऱ्यो, 4 रुपियाँ कपको चिया खानु पऱ्यो, अहिले त 25 रुपियाँ, पछि 5 रुपियाँ त अलिकति अगाडिसम्म थियो। अनि त्यो खाँदा ओर्दा अब ए आज यसले तिर्छ भनिदिनुहुन्छ, नतिरौँ, मेरो सपना छ त्यहाँभित्र, भोलि मलाई एउटा कुनै रोलमा काहीँ कसले फलानाले खेलाउँछ, तिरौँ, मसँग भएको 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ सिद्धियो। सिद्धिसकेपछि फेरि भरे बेलुका कोठामा आउँदाखेरि के खाने त भन्ने हुन्छ होइन। त्यस्तो मेरो सङ्घर्षको कुराहरू, चामलकै कुराहरू, यतिसम्म कि बिहान खाना तताएर बिहान पकाएर राखेर बेलुका मेरो घर हेर्न लाग्यो भने अहिले हो भने म 5 मिनटमा, म यदि त्यो बेलामा बागबजार बसेर म अहिले घरमा 15 मिनट 20 मिनट 25 मिनटमा घर पुग्छु, 4 लाइनको बाटो बनाएको छ। तर त्यो बेलाको कुरा, म यी काठमाडौँ उपत्यकाको मान्छे कोठामा बस्थेँ, 17 वर्ष कोठामा बसेँ म, मैले त्यहीँबाट बिहे गरेँ, मेरो छोरी छ एकजना। मैले भन्न खोजेको यो अहिले प्रसङ्ग र दुःखको कुरा के जोड्न खोजेको भने म जिन्दगीमा एकदमै दुःखी चाहिँ कुन मानेमा छु भने मैले मेरो श्रीमतीलाई चाहिँ धेरै रुवाएँ कि यदि मैले अरू पेसा लिएको भए, अरू केही गरेको भए, किनभने हरेक नारीहरूको चाहना हुन्छ आफ्नो लोग्ने धेरै कमाओस्, सुनगहना झपक्कै लाउन पाइयोस् अथवा सरकारी कार्यालयमा। तर कहिलेकाहीँ गर्व चाहिँ कहाँ लाग्छ भने यदि म सरकारी कार्यालयमा अथवा अन्त भइदिएको म भ्रष्ट हुन्थेँ होला होइन, फटा हुन्थेँ होला, ठुलो घर बनाउने सपना देख्थेँ होला, तर कलाकारितामा छु, मेहनतको कमाइ खाएको छु, दिएको चाहिँ जे जसले आफ्नो कामको दिएको छु होला, थोरै बहुत अरू हाइफाई गर्न नसकौँला, तर म जे छु हिजो जुन लेभलमा थिएँ आज पनि त्यही लेभलमा छु। 15-20 वर्षसम्म मैले मेरो हैसियत बिर्सेको छैन। म टुप्पामा पलाएको मान्छे पनि होइन, म फेदबाट उकालो लाग्दैछु, जाउँ नजाउँ भगवान्को इच्छा।
यसरी बौद्धिक तपाईँले एन्सर दिनुहुँदाखेरि मलाई जस एकदमै मन पनि छोयो र थोर बहुत हामीले सङ्घर्षको कुरा पनि गऱ्यौँ र त्यही सङ्घर्षको तपाईँले फ्याट्ट परिभाषा गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
सङ्घर्ष भनेको चाहिँ जिन्दगीमा हरेक मान्छेका जीवनमा एउटा सङ्घर्ष नै जिन्दगी हो। एउटा रोगीले पनि आफ्नो रोगसँग सङ्घर्ष गरेन भने उसले आफ्नो जीवनलाई त्याग्नुपर्छ होइन। एउटा माउरीले फुलको रस लिएर उसले कति सङ्घर्ष गरेर मह काट्छ र त्यो महबाटै उसको बच्चाहरूलाई नि खुवाइरहेको हुन्छ र त्यो अझ मान्छेले चोरेर नि खान्छन् भनौँ न होइन। भनिसकेपछि चाहिँ यो सङ्घर्ष र जीवन भनेको चाहिँ यस्तो एक अर्कामा परिपूरक हुन् कि सङ्घर्षपछि नै मान्छे सफल हुन्छ। यदि हामी सफलताको सिँढीमा जाने हाम्रो सोच छ भने सङ्घर्षलाई निरन्तरता राख्नु पर्यो। जति बल्ड्याङ खाए पनि हुन्छ नि, त्यो आफ्नो लक्ष्यलाई चाहिँ अगाडि राखेर हिँड्न छोड्नु भएन। यदि सङ्घर्ष देखेर थकाइ लाग्यो, फर्कियो, गाह्रो भयो भने त्यो मान्छे बाटोमै अल्पत्र पर्छ। र यदि सफलता चुम्ने हो भने जति नै ठुलो जिन्दगीमा सङ्घर्ष आइलागे पनि ऊ अगाडि बढ्नुपर्छ। मैले भोगेको मेरो अनुभूति चाहिँ यदि मैले त्यो सङ्घर्षलाई चाहिँ मैले सहज होला, कसैलाई तपाईँको लागि कसैले भर्याङ हालिदेला, तपाईँ छिटो चर्चामा जानुहोला, धेरै सङ्घर्ष गरेको तपाईँलाई अनुभूति नहोला, तर तपाईँले दुःख गरेर आउनुभएको छ र अर्कोले चाहिँ त्यसै माथि पुगेको छ भने त्यो दुइटाको क्वालिटी नै फरक हुन्छ। कुनै दिन जाँच्ने दिन आउँछ जब होला तपाईँको र उसको कलाकारिताको लेभल एउटै होला, तपाईँ कार्यक्रम चलाउनुहुन्छ सञ्चारकर्मी, अर्को त्यस्तै प्रस्तुता हुनुहुन्छ होला, तर तपाईँको सङ्घर्षले नै तपाईँलाई धारिलो बनाउँछ, तिखार्छ भन्ने मलाई लाग्छ।
वाउ, कस्तो राम्रो एन्सर। हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
हजुर, धन्यवाद।
सो हामी विश्राम अगाडि जस फिल्मी कुराहरू नै गरिरहेको थियौँ होइन, फेरि त्यसलाई नै जोड्न चाहेँ।
हजुर,
यो तुलनात्मक हिसाबले हेर्ने हो भने चाहिँ यो नेपालको अहिले यो कलाको क्षेत्र पहिलेको र अहिलेको तुलनामा चाहिँ कतिको विकासको तीव्रता छ?
टेक्नोलोजीको कुरामा अत्याधिक विकास, टेक्नोलोजी बुझ्नु भने प्राविधिक कुरा जस्तै हाम्रो क्यामेरा, एडिटिङ होइन, ग्राफिक्स, एनिमेसन, हरेक कुरा, फिल्मको बजेटहरू करोडौँ होइन लागेर, तर पनि केही पर्सेन्ट केही कलाकारहरू चाहिँ अझै पनि कलाकारहरू महोत्सव ताक्नै पर्ने, कार्यक्रमहरूमा जानै पर्ने, देश विदेश गएर पेट पाल्नै पर्ने, नेपालीले नै नेपालीको चलचित्रलाई अझै पनि माया गरिदिने, टेलिफिल्मलाई माया गरिदिने, नेपालीले बनाएको त्यो अहिले आएर युट्युबमा अलिअलि देखियो है। युट्युबमा किन देखियो भने मिलियन, 2 मिलियन, 3 मिलियन भ्यू जान्छ, युट्युबबाट इन्कम हुन्छ। मैले आफैले पनि गरेको छु, मलाई थाहा छ युट्युबबाट पैसा आउँछ होइन। त्यो नाताले कमसेकम हामी नेपालीमा यति पनि एउटा सेन्स के भएन भने तपाईँको यो अर्थ न्युज एचडी यहाँबाट तपाईँले शुभ बिहानी जानुहुन्छ, एउटा नेपाली राई चेली तपाईँ हुनुहुन्छ भने राईले मात्रै पनि ओहो यो हाम्रो राई छोरी चेलीको प्रोग्राम भनेर हेरिदिएर सेयर मात्रै गरिदिनु भयो भने त्यो चिजको पपुल्यारिटी देश विदेशमा प्रख्यात होला। भोलि हामीले गरेको दुःख हरेक कुरा त हुन्छ नि, युट्युबको हकमा भने है मैले त्यति पनि गर्न कन्जुसाइ गर्ने पनि केही मैले सबैलाई भनेको होइन, तर कोही चिन्दै चिन्नु भए हुँदैन। मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर मैले तपाईँको यो सेयर गरेँ भनेर स्क्रिनसट पठाएर उहाँसँग केही नाता हुँदैन, तर जल्छन् र खुट्टा तान्छन् त्यसले जो आफ्नै नजिकका हुन्छन् तिनीहरूले नै कैँची हानिरहेको हुन्छन्। जस्तै अब हाम्रो अर्थ न्युज एचडी भयो फर इक्जाम्पल, उहाँको कम्पिटिसन त मिडियासँगै हुने हो होइन, अथवा अर्को कुनै च्यानलसँग हुने हो। त्यसले गर्दाखेरि चाहिँ ए यो चाहिँ मभन्दा माथि जाला कि अथवा यसको यो होला कि अथवा यो त्यो भएर म चाहिँ के भन्छु भने नेपाली फिल्मलाई नेपाली दर्शकले माया गरिदिने, नेपाली निर्देशक, नेपाली जुन स्टोरी राइटर हुनुहुन्छ, लेखक हुनुहुन्छ र कलाकार हुनुहुन्छ, उहाँहरूले पनि इमान्दारीका साथ काम गरिदिने हो भने न कलाकार भोको हुनुपर्छ न हाम्रो सिनेमा गरिब हुन्छ, हामी सबै धनी हुन्छौँ कि। किनभने हामी 3-4 करोड नेपाली अब लगभग 4 करोडको हाराहारीमा दौडिरहेछौँ जनसङ्ख्या भने हामी धेरै नहोला, 1 करोडले त वफादारी त गरिदिनु पऱ्यो नि त। 50 लाखले त ए बाबा युट्युबमा कसै कुनै पनि नेपालीको एउटा राम्रो चिजलाई हेरिदिउँ न त, हामी हिन्दी हेर्न फुर्सद छौँ। मैले प्रसङ्ग जोडेँ, एकचोटि गएँ, मलाई एकजना साथीले, उहाँ हाम्रो डाइरेक्टर साहब, उहाँ कलाकार पनि हुनुहुन्छ, चिन कलाकार कुन सिरियल भन्नुभयो। अनि मैले यसो यसो भनेँ, होइन म त हिन्दी मात्रै हेर्छु नि भनेपछि, अनि मैले भने माफ गर्नु होला हजुर, मैले हिन्दी खेलेको छैन, अब हिन्दी खेले भए हजुरले चिन्नुहुन्थ्यो होला, मैले अब कुनै दिन मैले स्टार प्लसको होइन जिटिभीतिरको चाहिँ कतै खेलेँ भने म हजुरलाई लिङ्क पठाउँला भनेर भनिदिएँ। अब के भन्ने त्यसको अरू मसँग जवाब भएन।
हजुर।
म त हेर्दिनँ नि, म नेपाली त कहाँ, म त हिन्दी भन्नुभयो होइन। त्यो भनेपछि मैले पनि त्यही हाँसेर हजुर मैले अहिले खेलेको छैन हिन्दी चाहिँ, हिन्दी खेलेपछि म हजुरलाई भनौँला भनिदिएँ। भन्नुको अर्थ के भने हामी नेपाली भएर नेपालीपन, यसको मतलब अहिले कलाकारितामा विकृति आएछ, गीत सङ्गीतमा नै आएछ नि होइन, हरेक कुरा विकृति र विसङ्गतिलाई चाहिँ तिरस्कार गर्नुपर्ने ठाउँमा त्यसलाई चाहिँ हामी सेयर गर्छौँ, त्यसलाई चाहिँ हेरिरहने, ए हेर्नु हेर्नु तपाईँलाई पनि देखाएको छ, उहाँलाई पनि देखाएको छ, अर्कोलाई पनि देखाएको छ। तर जुन चिज साँच्चीकै सही छ, ज्ञानवर्धक छ, राम्रो छ, त्यो चिजलाई हामी माया गरिदिँदैनौँ। ऐतिहासिक कुराहरू आइरहेको हुन्छ, हरेक कुराहरू हुन्छ होइन। अब त्यो खालको चिजहरूलाई चाहिँ बौद्धिक टाइपको कार्यक्रमहरूलाई होइन, ज्ञानवर्धक कुराहरूलाई, सामाजिक घटनाका कुराहरूलाई चाहिँ हामीले चासो दिँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ कलाकारितामा पनि बाँच्नको लागि अहिलेको परिस्थितिमा होइन कलाकारज्यूहरूलाई सबैलाई गाह्रो भइरहेछ। त्यसले गर्दा म भन्छु हामीले देश विदेश ताक्ने, अरूले कहाँ बोलाउला भन्ने होइन, हामीले यहीँ नेपालीपन, नेपाली चलचित्र बनाएर, नेपाली टेलिफिल्म, नेपाली म्युजिक भिडियो बनाएर नेपालीलाई नै बेचेर नेपालबाटै बाहिर जाने पैसालाई यहाँ रोकेर केही गर्नुपर्छ।
सो तपाईँले यसरी यतिका धेरै यो समय चाहिँ जे होस् यो क्षेत्रमा बिताइरहँदा मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई नजिकबाट हेर्ने बुझ्ने मौका पक्कै पनि पाउनुभएको छ। त्यसै पनि तपाईँले यस्तो बौद्धिक जे होस् उत्तरहरू दिइरहनु भएको छ, म एकदमै धन्य महसुस गरिरहेको छु होइन। त्यही भएर पनि मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। यो अहिले चाहिँ अब हेर्ने हो भने नेपाली फिल्म इन्डस्ट्री अथवा यो कला क्षेत्र छ नि अलिकति इन्टरनेसनल प्लेटफर्म हुँदै अलिकति जान नसकेको हो कि जस्तो देखिन्छ। आजभोलि फ्याटाफुटा जाँदैछ इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा कुनै कुनै हजुर जाँदैछ, तर पनि त्यो सोचे जस्तो चाहिँ गइरहेको छैन।
ओस्कारतिर भन्नुभयो।
त्यो हामी नितान्त रूपमा मनन गर्न सक्छौँ। तपाईँको विचारमा चाहिँ के कारणले चाहिँ त्यो इन्टरनेसनल लेभलमा चाहिँ अलिकति नेपाली फिल्म इन्डस्ट्री चाहिँ लेभल अप हुन सकेको छैन जस्तो लाग्छ?
हाम्रो एकजना डाइरेक्टर साहब हुनुहुन्छ नवीन सुब्बा, उहाँको फिल्म नुमाङफुङ भन्ने नाम सुन्नुभएको छ, त्यो देश विदेशमा चर्चा भयो। अहिले पनि उहाँको एउटा नयाँ फिल्म गरिरहनु भएको छ, बिचमा एउटा बनाउनु भयो। मेन कुरा कुनै पनि कुरा के जस्तै तपाईँले मलाई पानी दिनुभयो भने मैले पानीको स्वाद गुलियो नुनिलो भन्नलाई खाने होइन, तर पानीको मजा लिएर त खानु पऱ्यो नि। मैले ध्यानै त्यहाँ दिएको छैन भने मैले चिया खाउँ कि पानी खाउँ कि जुस खाउँ कि, त्यसलाई मैले पेय पदार्थ भन्नु चिसो खाइरहेको छु कि पानी खाइरहेको छु कि तातो खाइरहेको छु कि, त्यो मलाई जिब्रोले त भनेको छ, तर म गहिराइमा पुगिनँ। हामीले हाम्रो चलचित्रलाई तपाईँले भनेको जस्तो अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनलाई हामीले इन्डियाले यो गर्यो, हिन्दीले यो गर्यो, त्यसको कपी गर्नुपर्छ अनि त्यहाँबाट जानुपर्छ होइन। उनीहरूले सयौँ करोड अरबौँमा फिल्म बनाए भनेर त्यो होइन। हामी त जे छौँ त्यही चिजलाई राम्रोसँग देखाउनु पऱ्यो नि त। हामी हाम्रो कल्चरलाई देखाउन लाज मान्छौँ। हामी नेपाली अहिले आएर बल्ल दौरा सुरुवाल लाउनुपर्छ, ढाका टोपी लाउनुपर्छ। हाम्रो हिजोको कुटो, कुदालो, घुम, डोको, नाम्लो ती सबै कुराहरू हराइसके। हामी थालमा टटट चामल गर्छौँ। पहिला हाम्रो आमा नाङ्लो निफन्नुहुन्थ्यो होइन, अनि पो थाहा हुन्थ्यो आमा यो के गरे, नाङ्लो निफने के गरेको, चामल के लगाएको होइन, डालोमा के राखेको, यो भनौँ केही चिज यो राखेको, सेल कसरी पाक्ने। अब अहिले मान्छेले अहिले मेरै बच्चाहरूलाई सोध्यो भने सेल कसरी पाक्छ भने सेल पसलमा आउँछ, त्यो बम दुनोट भने जस्तै त्यसरी त्यो भट्टी सेललाई चाहिँ कराईमा तेल हालेर जुन हामीले हेर्थ्यौँ नि दसैँ तिहारमा, त्यो चिज पनि हाम्रो लोप भयो नि त। कि हामी कति एडभान्स भइसक्यौँ भने एकैचोटि जाने रेडिमेड हो। नेपाली चलचित्रलाई पनि नेपालीपन खोजेर, नेपाली कथा खोजेर, नेपालीको मनमुटुमा बस्ने र विदेशीले पनि ओहो है बनाएछ। हामीसँग हिमाल छ, हामीसँग तराई छ, हामीसँग पहाड छ, त्यहाँभित्रका धेरै विकृति छ, विसङ्गति छ, दुःख छ, सुख छ, सबै चिज छ नि त्यहाँभित्र, छैन? त्यहाँका जिन्दगी अघि तपाईँले भने जस्तो सङ्घर्ष छ, भोगाइ छ। त्यही कुराहरूलाई हामीले राम्रोसँग चाहिँ चित्रण गऱ्यौँ, राम्रो त्यो पैसा अन्त लगाउने हाइफाई। हामी के खोज्छौँ भने ए गाना गर्नु पऱ्यो पोखरा जाने नजिक, किनभने त्यहाँ पनि गाडी होटल सजिलो बस्न, त्यो होइन नि त। एउटा जे चिज गरे पनि त्यसलाई अलिकति राम्रो र सही कुरा देखाएका धेरै फिल्महरू छन् नि त, होइन? होला भोलि कारणवश विविध केही न केही मापदण्ड नपुगेर माथि पुगेन होला, तर प्रयास चाहिँ हामीले गऱ्यौँ भने हामी धनी छौँ। हामीसँग जे स्रोत र साधन छ त्यही स्रोत र साधन र त्यही पैसामा हामीले फिल्म बनाउने हो। हामीले नेपाली फिल्म बनाउन अहिले अरबपति खोजेर बनाउन सक्दैनौँ। त्यही करोडमा बन्ने फिल्म त्यही कसरी। तर डाइरेक्टर र प्रड्युसर सबैले के चाहिँ ध्यान दिनुपर्छ भने डाइरेक्टरले पनि इमान्दारिता काम गरेर प्रड्युसर डुबाइदिने काम गर्नुहुन्न, सही ठाउँमा सही तरिकाले पैसा लगाइदिनुपर्छ। त्यो भयो भने पक्कै पनि सही मानतमा मेहनतसहित लागेको पैसाले हाम्रो विदेशसम्म पुग्छ, अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाउँछ।
सो तपाईँ यो कलात्मक क्षेत्रमा उत्रिनुभयो, एउटा कलाकार साथै निर्देशकको रूपमा स्थापित पनि हुनुभयो र अलिकति हेर्ने हो भने चाहिँ कलाकारले मात्र दुःख पाएको भन्ने एक किसिमको त्यो भ्रम छ भनौँ या त त्यो सत्यता हो, त्यो मलाई अलिकति थाहा भएन। तर पनि एज अ हुन्छ नि निर्देशक, तपाईँले चाहिँ के कस्ता चुनौतीहरू खेप्नुभयो?
मैले भने मसँग जिन्दगीमा ऋण छैन, बचत पनि छैन। सबभन्दा गर्व भने पनि दुःखको कुरा भने पनि अब मैले अरू कलाकारज्यूहरूले जस्तो मैले ब्याङ्क ब्यालेन्स गरेर घर किनेर गाडी किन्न सकेका छैन, मेरो ब्याकग्राउन्ड। अब कसैले मलाई सोधेर तैँले के नापिस, तैँले के गरिस् त, तैँले 25 वर्ष लाएर के खान हिँडिस् त, ए त 20-25 वर्षसम्म कलाकारितामा के भनेर सङ्घर्ष गरिस् त भनेर भन्छन् भने सबभन्दा ठुलो कुरो मैले आत्मसन्तुष्टि पाएँ। मलाई निन्द्रा लाग्छ फिल्म खेलेर आएको दिन, मलाई निन्द्रा लाग्छ फिल्म बनाएर आएको दिन। मेरो कारणले मेरोभन्दा पछाडि 5-7 जनाले काम पाउँछन्। अभिनयमा हिजो मैले जस्तै चप्पल पड्काएर रहर गर्नेहरूले फिल्म खेल्न पाउँछन्, उनीहरूलाई अवसर दिन पाएको छु। हिजो पनि मैले नयाँ कलाकार 3-4 जनालाई खेलाएको छु। मेरो आत्मसन्तुष्टि होला। भलै मैले अरू कलाकारहरूज्यूहरूले जस्तो ब्याङ्क ब्यालेन्स गर्न सकिने होला, देश विदेशमा घुम्न सकिने होला, त्यो सबै कुराहरू गर्नु। अब अहिले त अझ अलिकति एउटा प्रसङ्ग जोडौँ, मैले एवार्ड किन्ने के, एवार्ड किन्ने भनेको चाहिँ मैले एवार्ड पाएँ नपाएँ भने मलाई पाए भनेको छ, त्यो क्वालिटी पनि छैन, केही छैन होइन। केही एवार्डको कुरा गरेँ है मैले, सबैको होइन। अनि एवार्ड कार्यक्रम गरेपछि तँलाई हुन्छ विदेश जान सजिलो हुन्छ लाइसेन्सको रूपमा रे। ओहो यो त यति एउटा एवार्ड विजेता। म भन्छु एवार्ड दिनुभन्दा निर्देशक कलाकारलाई एक बोरा चामल उपहार, राम्रो चामल दिनुहोस् त, उसको परिवारले खान्छ 7-8 दिन 10 दिन 20 दिन, कति खुसी हुन्छ। तर एवार्ड दिनुहुन्छ उसको घरमा लगेर राख्ने बिचरा कोठामा बस्ने कलाकारले कहाँ लगेर फ्याँक्छ, राख्ने ठाउँ पनि हुँदैन। उसलाई ब्ल्याकमेलिङ गरेर तैँले यो एवार्ड लिस् भने त अमेरिका जान पाउँछस्, त अस्ट्रेलिया जान पाउँछस्। ए बाबा, राम्रो डाइरेक्टर, राम्रो कलाकार र राम्रो क्वालिटी भयो भने आफै अमेरिका अस्ट्रेलिया गइन्छ त। एवार्ड लिएर, सर्टिफिकेट लिएर, धेरै लेटर बनाएर ए मैले यति काम गरेको छु भनेर देखाएर, मैले त्यसले खेलेको छु भनेर देखाएर, फोटै फोटो देखाएर त्यसरी जानु जरुरी छैन मेरो बुझाइ। र म अघि पनि मैले भने, अमेरिका अस्ट्रेलियाको मोह होइन, हाम्रै देश सबभन्दा ठुलो छ, हामीले यहीँ गर्ने हो नि, यहीँ देखाउने हो नि। अब यहाँ यति भनिरहँदा दर्शकहरूको मेला कमेन्ट आउला, तँ जान पाइनस् होला, अनि तँलाई लागेन होला, भनेन होला भन्ने होला। किनभने मैले भनिसकेँ मेरो सुरुमा, मलाई रोटी ढिँडो खान पुग्ने जग्गा जमिन मेरो अहिले पनि छ यी काठमाडौँ उपत्यकामै। मेरो मम्मी बुवा भगवान्को कृपाले सकुशल हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि मलाई कोठा भाडा तिर्नु पर्दैन। पहिला पर्दा त डराइन, त्यो फ्रिजको कार्टुनमा त सुतेर आएँ भने अब त कोठा भाडै तिर्नु पर्दैन, म घरमा बस्छु मम्मी बुवासँग, आमाले पकाएको चाहिँ खान पाउँछु भने अब मलाई डर के को छ, अब मलाई के गरेर जानु छ होला भोलि कुनै दिन। म त त्यहाँ जसरी विदेशी पहिला आएर हाम्रो यहाँ मिनरल वाटर खाएर हामी बच्चा हुँदा यहाँ बोतल फ्यालेर हिँड्थ्यौँ, हामी केटीकेटीमा लखट्थ्यौँ, हो उनीहरूको देशमा गएर पानी किनेर खाने र घुम्न जाने गरी हो भने म जान्छु। त्यहाँ गएर तिनीहरूलाई त्यो दुःख गर्न त्यो गर्न मेरो त्यो खालको सोच अब छैन। यदि मेरो हैसियतले भ्यायो भने देश विदेश घुम्ने त्यो सोच अर्कै होला। तर हाम्रो जति पनि युवाहरू बाध्यतामा परेर अहिले पलायन हुनुभएको छ, एउटा राज्यले नै सोच्नुपर्ने कुरा हो, राम्रो रोजगारी सिर्जना गर्न नसकेर कलाकारहरू पनि हराउनु भयो। यहाँ नाम चलेका कलाकारहरू स्टार हेर्नु त रातारात गायब विदेश गएपछि, विभिन्न बहानाले कलाकार बन्यो अनि खेल्यो, पासपोर्ट लगायो, भिसा लगायो, गयो, हराइदियो। कति मन दुख्छ फ्यानको। हिजो हेर्नु ए उहाँ त फलानु त यहाँ काम गरिरहेछ अरे, फलानु त यहाँ काम गरिरहेछ अरे, फेरि 10 वर्षपछि आयो अनि अब फेरि आयो बुढो बुढो भइसकेपछि अब म फेरि फिल्म बनाउनु लाग्छु भने हुन्छ। त्यो क्रेज, त्यो बेलाको क्रेज त हुँदैन नि त। त्यो बेलामा हामीले चिने हिरो त अहिले बुढो भइसकेको हुन्छ नि त। त्यही भएर म के भन्छु भने कलाकार होस्, गायक होस्, जसले होस्, ठुलो सपना पालेर होइन, हामीले जुन फ्यान फलोवर्स कमाएको छौँ उहाँहरूलाई जीवन्त राख्न यहीँ निरन्तरता दिनुपर्छ, यहीँ केही काम गर्नुपर्छ। उहाँलाई कलाकार गायक भनेपछि नेपाली गीत गाउनुपर्छ, नेपाली चलचित्र खेल्नुपर्छ, नेपालमै रमाउनुपर्छ, नेपाली दर्शकलाई हँसाउनुपर्छ, रुवाउनुपर्छ।
पछिल्लो समयमा हेर्ने हो भने चाहिँ अलिकति यो रियल हिरो भन्दा पनि यता रिल हिरो चलेको पाइएको छ होइन। सो तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
रियल हिरोभन्दा रिल हिरो चल्यो भन्ने कुरामा त अब अहिले रिलका हिरोहरू अब कतिपय यो यस्तो हुँदो रहेछ क्या, यो सेलिब्रिटी भइसकेपछि चर्चा परिचर्चा वाद विवाद होइन, राम्रा नराम्रा सबै कुराहरू हुन्छन्। र रियल हिरोले जिन्दगीमा, देशमा अथवा समाजमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। देशलाई अग्र हुन त अब औँलामा गर्ने दुई चारजना होलान्, अहिले हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता त्यसरी माया गर्नुपर्ने। जस्तै पहिला त सिएनएन हिरो भनेर एउटा सिएनएनले समाजसेवा गरेका मान्छेहरूलाई अवार्डै दिन्थ्यो होइन। अब त्यस्ता खालका व्यक्तित्व पनि हराउन छोडे, मान्छे राजनीति फोहोरी खेल भन्नेतिर गइसक्यो। अब त्यसपछि आयो कलाकारिता। कलाकारिताका हिरोहरू चाहिँ चल्नुको कुरो चाहिँ के छ भनेदेखि अहिले मैले अघि पनि भने तपाईँलाई, अहिलेको टेक्नोलोजी अलिक फरक छ, एडभान्स छ। र अहिले पहिला चाहिँ कतिपय पहिलाको कलाकारज्यूहरूलाई कति दुःख हुन्थ्यो होला नि होइन, अब फाइटकै सिनदेखि हरेक सिन, अहिले चाहिँ हरेक असम्भव चिजहरू पनि सम्भव हुन्छ, क्रोमा एनिमेसन होइन, हरेक चिजहरूले गर्दा। त्यसले गर्दाखेरि पनि अब अहिलेका रिलका हिरोहरूलाई अहिलेको पछिल्लो समयमा कलाकारितामा र कला क्षेत्रमा चाहिँ उहाँहरूलाई चल्ने चलाउने कुरा आर्थिक पाटो पनि पहिलाभन्दा राम्रो छ होइन। अनि अहिलेको यङ जेनेरेसन अलिकति बौद्धिक लेभलले अलिकति राम्रो चलेका कलाकारहरूलाई राम्रो माया गर्ने माहौल पनि बनेको छ। अहिले महोत्सवदेखि मैले अघि पनि भने विभिन्न कार्यक्रमहरू मिडियाहरूले पनि उहाँहरूलाई पपुल्यारिटी गराइदिन्छ। तर मिडियाले पपुल्यारिटी गराउनुभन्दा पनि उहाँहरूले गरेको कामबाट पपुल्यारिटी हुनुभयो भने चाहिँ राम्रो, त्यस्तो कलाकारको चाहिँ चाहे जो होस् राम्रो। तर अब ए रातारात मिडियाले पुरा माथि पुर्याइदिया हुन्छ, फेरि बलात्कारी बनाइदिया हुन्छ, फेरि माथि पुर्याइदिया हुन्छ, अर्को के बनाइदिया हुन्छ, चोर बनाइदिया हुन्छ, त्यस्तो चाहिँ नहोस्।
राम्रो प्रतिभा भएको अब कलाकारहरू पनि अब पर्दा पछाडि रहेर अलिकति जस गुमनाम भएको हो कि जस्तो पनि देखिन्छ नि। अलिकति यो चाहिँ यो कुरामा चाहिँ अलिकति नेपालमा चाहिँ प्लेटफर्म कम अथवा अवसरवादी बन्न नसकेको जस्तो पनि देखिन्छ। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
अहिले पछिल्लो समयमा थिएटरमा काम गरेर जुन जति पनि सिकेर आउनुभएका, पढेर आउनुभएका कलाकारज्यूहरू, निर्देशकज्यूहरू, उहाँहरू सबै चल्नु भएको छ, सबै बिक्नु भएको छ, सबैले राम्रो राम्रो काम गर्नुभएको छ होइन। अब अहिले चाहिँ कलाकार भनेर ए पहिला जस्तो जस्तै राजेश हमालको जस्तो कपाल पाल्नुपर्छ, भुवन केसी जस्तो स्मार्ट, जस्तै दयाङ राईको कुरा गर्नुहोस्, तपाईँ पनि राई एक छत्र काम गरिरहनु भएको छ होइन। र अहिले चाहिँ स्टोरीको हिरो हुनु पर्यो।
भन्न खोजेको समाजमा जुन स्टोरी उठिएको छ फिल्ममा, त्यो स्टोरीलाई लिड गर्ने बाउसँग रिलेटेड कुरा छ भने त्यो बाउ हिरो हो, आमासँग कुरा ठिक छ भने हामीमा अझ पनि फिल्मको मानसिकता बुझाइ के छ भने फिल्म लाइनमा पनि अनि हामीले बुझाउन नसकेका कुरा के भने एउटा बाउको जिन्दगीको सङ्घर्षको कुरा छ भने त त्यो फिल्मको हिरो बुवा होइन त, बागवान भन्ने फिल्मको हिरो अमिताभ बच्चन होइन त। भनौँ न, मैले भन्न खोजेको कुरा के भने अब हामीले चाहिँ के बुझ्छौँ भने कपाल पालेर फाइट हानेर अनि भिरबाट के गरेर बचाएर अनि गीत गाएर हिरोइनसँग नाच्यो भने हिरो हो, त्यो होइन। स्टोरीलाई जसले न्याय गरेको छ, जसले स्टोरीलाई बोकेको छ, जसले साँच्चीकै दर्शकको मन जितेको छ, त्यो हिरो हो। मेरो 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 हिरो चाहिँ है। फेरि अब कुरा आयो समाजको हिरो त मैले भनिहालेँ, समाजमा धेरै राजनीतिज्ञहरू नयाँ पुरानाहरूको प्रवेश भएको छ र हाम्रो देशलाई यदि साँच्चीकै अब अहिले हामी यस्तो आर्थिक मन्दीमा जुधिरहेछौँ, अब हामीलाई निकास दिने अथवा हामीलाई चाहिँ सोमालिया जस्तो त्यही तलतिर विलय, देशै विलय गराइदिने उहाँहरूको हातमा छ। यदि त्यस्तो देश उतार्ने हिरोहरू आयो भने उहाँहरूको पनि फेरि पक्कै पनि चर्चा हुनेछ। तर अहिले चाहिँ तपाईँले भने जस्तै रिलका हिरोहरू नै चलिरहनु भएको छ।
सो अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म पनि आइसकेका छौँ।
हजुर
सो अब चाहिँ म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहेँ।
हजुर।
अब आउने यङ्स्टरहरू जो चाहिँ अब यो क्षेत्रमा आउन चाहनुहुन्छ अथवा डिरेक्टली भनौँ जो कलाकार बन्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिला एजुकेसन, पढेर बुझेर सिकेर सबभन्दा पहिला आफ्नो कमसेकम आफ्नो शिक्षा बौद्धिक लेभल हुनुहोस्, पढाइ बिचमा छोडेर नआउनुहोस्। म 5 क्लास फेल भएँ अनि म कहाँ जाने भनेर कलाकारितामा आएको, त्यसरी नआउनुहोस्, पढ्नुहोस्। त्यसपछि कलाकारिता के हो बुझ्नुहोस्। अहिले पुस्तकदेखि युट्युब सबै पाइन्छ, बुझ्नुहोस्। अब बुझ्नु पनि भयो, पढ्नु पनि भएको छ, अब सिक्नुहोस्। म कलाकार बन्दैछु, विभिन्न इन्स्टिच्युट हरेक ठाउँमा गएर सिक्नुहोस्। सिकिसकेपछि के सही के गलत सबै कुराहरू तपाईँले त्यहाँभित्र छिरिसकेपछि थाहा पाउनुहुन्छ। त्यसपछि तपाईँ परिपक्व भएर प्रवेश गर्नुभयो भने तपाईँलाई ठेस लाग्दैन। नत्र मेरै जस्तो चाहिँ जिन्दगी अगाडि गइरहेछ, न माथि न तल, बिचमा फल्या फर्सी जस्तो उही कराउने गर्ने गरेछ भने अँ भनेछ, 10-20 जनाले चिने भन्छन्, 25-30 जनाले चिन्दिनँ भन्छन्, कोहीले थाहा छ भन्छन्, कोहीले थाहा छैन भन्छन्। आफूले आफूलाई कलाकार भन्दा पनि अलिकति लाजै लाग्ने, अप्ठ्यारो हुने, चिनाउन पनि गाह्रो हुने। तपाईँ कुन फिल्मको हिरो र भन्छन्, कहाँ हुनु हिरो, ए भगवान् म त केही नै होइन, म सानो एउटा सानो कलाकार भन्छु, लेखक भन्छु, निर्देशक भन्छु। त्यो हिसाबले चाहिँ मेरो भनाइ चाहिँ के भने हामीले कलाकारितामा अब आउने नव आगन्तुक जो जो हुनुहुन्छ उहाँहरूले केही सिकेर, केही बुझेर, पढेर, जानेर आइदिनु भयो भने उहाँलाई पक्कै पनि अवसर हुन्छ र उहाँहरूको सफलता। किनभने आफू के को लागि जाँदैछु, कुन रोल गर्न जाँदैछु, म कतिको सक्षम छु कि छैन, मेरो शारीरिक बनावट कस्तो छ, मेरो बौद्धिक स्तर कस्तो छ, मलाई त मैले पो चिने हुन्छु त, म भित्र के के कमजोरी छ, म भित्र कति ट्यालेन्ट छ, म कति पढेको मान्छे हुँ, म कस्तो हुँ त मलाई पो थाहा छ त। हो, त्यो आफूले आफूलाई चिनेर आउनुहोस्, त्यसपछि हुन्छ।
हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ। अझै धेरै कुराकानी गर्न मन त थियो, तर हामीसँग समय अलिकति छोटो नै छ। त्यसकारण समयको अलिकति मध्यनजर गर्दै र मेरो प्रोग्राममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न, मैले अघि पनि अन्तिम भनेको थिएँ तर त्यो होइन, यो अन्तिम प्रश्न, मेन अन्तिम प्रश्न सोध्ने जस हाम्रो सानो एउटा
यो चाहिँ मेन अन्तिम आयो सेगमेन्ट जस्तो के छ।
सेगमेन्ट छ भनौँ न, सेगमेन्ट छ।
हजुर हजुर,
त्यसकारण आजको लागि हजुरलाई पनि अन्तिम प्रश्न सोध्न चाहेँ।
हस्।
यो साथ हुन्छ नि, साथीको साथ भनौँ या त आफन्तको साथ अथवा हर कोहीको साथ, जीवनमा यो साथ किन आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
ओदानमा 3वटा भयो भने ओदान अडिन्छ, गाडीमा 4वटा पाङ्रा भयो भने अडिन्छ। यो हात पनि तपाईँलाई मैले नमस्कार गर्दाखेरि 2वटा मिल्नुपर्छ, यसले यसलाई साथ दिन्छ, यसले यसलाई। मुठी बन्न पनि 5वटा औँला चाहिन्छ। हरेक चिजमा साथको महत्त्वपूर्ण योगदान छ। त्यही साथलाई हामी साथी भन्छौँ, जसले साथ दिन्छ। तर अहिले साथी होइन, अन्तर्घाती बढी छन् होइन। त्यसले गर्दाखेरि यो जुन तपाईँले साथको व्याख्या मलाई गराउन जुन खोज्दै हुनुहुन्छ, मेरो भनाइ चाहिँ नि तपाईँलाई जिन्दगीभर छायाले साथ दिइरहन्छ, सँगै जहाँ हिँड्नुहोस् घाम लाग्यो होला छाया साथमै हुन्छ। त्यो कहिले कहिले धोका नदिने चाहिँ त्यो हो। फेरि अरू साथ दिनेहरूको चाहिँ भर हुँदैन। तर पनि हामीले एक्लै विश्वासमै संसार अड्या हुन्छ। हरेकलाई म तपाईँको प्रोग्राममा एउटा विश्वासले आएँ, तपाईँले मलाई क्वेसन सोधिरहनु भएको छ, मैले एन्सर दिइरहन्छु छु, एकअर्कामा साथ सहयोगबाट।
र यो साथ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुनै पनि कुरामा र विशेष गरी मानवमा। चराचुरुङ्गी पशुपक्षीमा नि हुन्छ। हेर्नुहोस् त, एउटा गौँथलीले गुण लाउँदा दुईवटा आउँछ, एउटा दाँतीमा टक्क माटो ल्याउँछ, अर्कोले अर्को ल्याउँछ, अर्कोले अर्को ल्याउँछ, गुण लाउँछ, दुईजना भएर गर्छन्। अघि मैले भने कमिलाको ताँती, माहुरीका हुल, ती साथै नहुने हो र एक्लै हो भने जिन्दगी अगाडि बढ्दैन। त्यही भएर यो साथको महत्त्वपूर्ण छ। त्यही साथबाट फेरि जीवनसाथीको पनि कुरा आउँछ। मान्छेले एउटा जिन्दगीलाई एउटा अगाडि बढाउनको लागि यसको मतलब साथ हुने, साथी हुने अथवा जीवनसाथी हुने मात्र मान्छे एक्लै पनि बाँच्ने मान्छे छन्। तर एक्लै बाँच्ने मान्छे धेरै एकलौटी अनेक सोच आएर को के सही के गलत सोध्ने मान्छे नभएर डिप्रेसनमा पनि जान्छन्। तर सही जवाफ दियोस् या गलत जवाफ दियोस्, यदि कसैको साथ छ भने निर्णय त आफूले गर्ने हो नि, कुरा पाँचजनाको सुने पनि हो। त्यो साथ दिने मान्छे चाहिँ आफ्नो अघि पछि चाहिन्छ, चाहे त्यसले नेगेटिभ कुरा गरोस् चाहे पोजिटिभ कुरा गरोस्। त्यो साथ दिने मान्छे साथमा भयो भने आँट हुन्छ, हिम्मत हुन्छ, हौसला बढ्छ। त्यसैले हरेक मान्छेको जीवनमा यो साथ र सहयोग, अब सहयोग त अहिले अब हतपत मान्छेले सहयोग भनेपछि हात अलिक पछाडि नै गर्छन् होइन, तैपनि सहयोगी हातहरू छन्, सहयोगी मनहरू छन्। र यो जुन तपाईँले साथ भन्नुभयो, एकले अर्कालाई जबसम्म एकले अर्कालाई विश्वास गरेर साथ दिइन्छ, साथ छोडिन्न भने त्यो हरेक कर्म, हरेक क्षेत्र, हरेक चिज सफल हुन्छ।
हुन्छ सर, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
अब छुटेका भन्दा त यो त जति दिन बसे पनि जिन्दगीका सङ्घर्षहरू धेरै छन्। अब अहिले मेरो पछिल्लो समयमा धेरै युट्युब च्यानलमा एउटा जीपी इन्टरटेनमेन्ट भन्ने युट्युबबाट र एउटा कुन्दन फिल्म्स भन्ने युट्युब च्यानलबाट मैले टेलिफिल्महरू बनाइरहेको छु, सर्ट मुभीहरू गरिरहेको छु। हाम्रो कुन्दन फिल्म्सको बद्री शाह र जीपी इन्टरटेनमेन्टको हाम्रो गोविन्द पाण्डे जुन हाम्रो प्रड्युसर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सम्झन चाहेँ र यो सिरियल हामी निरन्तर गरिरहेछौँ। अब त्यसमा मेरो एउटा भाइ दिप शेर्पाली र अर्को एकजना हाम्रो निराकार भाइ हुनुहुन्छ, मलाई क्यामेरामा साथ दिने, उहाँहरूलाई सम्झिन चाहेँ। सम्पूर्ण मेरो कलाकारितामा मलाई साथ दिने मेरा गुरुवरहरू होइन, मेरा परिवारजन, मेरो मातापिता, दृश्य अदृश्य तर्फबाट तरिकाबाट मलाई सहयोग गर्ने मेरा सहयोगी साथीहरू, तपाईँहरू लगायत सम्पूर्ण सञ्चारकर्मीहरू जसले मलाई साथ र सहयोग गर्नुभएको छ उहाँहरूलाई यो क्षणमा मैले सम्झिन चाहेँ। सबैको नाम मेरो दिमागमा आएन, अघि निराकारभन्दा विष्णु भाइको नाम विष्णु निराकार। त्यसै गरी धेरै कलाकार जुन कोही चरित्र अभिनेत्री भएर काम गर्नुभएको छ, कोही बाल कलाकार भएर काम गर्नुभएको छ, कोही मैसर हुनुहुन्छ, उहाँहरू सबैलाई मैले सम्झन चाहेँ। मेरो अचानक टिमको सम्पूर्ण परिवारलाई सम्झन चाहेँ। कुन्दन फिल्म्समा रहेर मसँग काम गर्ने सबैलाई सम्झन चाहेँ। हाम्रो यसै गरी निरन्तर साथ र सहयोग हुन्छ। विशेष गरी भगवान रूपी दर्शकहरूलाई चाहिँ के भन्न चाहेँ भने मेरा हरेक सिरियलहरू मैले फेसबुक, मेरो प्रदिप सिंह थापा नै छ फेसबुकमा, मेरो इन्स्टाग्राम, ट्विटर सबै ठाउँमा मेरो सेम नेम छ, जता गए पनि त्यही नेम मार्फत मैले सेयर गरिरहेको हुन्छु। अब जुन हाम्रो यो इन्टरभ्यू जसले हेर्नु भएको छ यहाँहरूले पनि यसलाई सेयर गरिदिनु होला। धेरै ठाउँमा मेरो कुरा राम्रो लागेको छ भने सबै ठाउँमा पुर्याइदिनु होला। तपाईँ अमृता राई जसले मलाई यो आज महत्त्वपूर्ण चाहिँ साथ सहयोग गरेर यो बोल्ने अवसर दिनुभयो र यो हाम्रो टेलिभिजन अर्थ एचडी भनौँ न होइन, अर्थ न्युज एचडी परिवार र शुभ बिहानी कार्यक्रम लगायत सम्पूर्ण प्राविधिक मित्रहरू जसले क्यामेरा त्यस्तै गरी प्राविधिक एमसिआरमा बसिरहनुभएका सबैलाई धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरूमा मैले जानेर नजानेर मेरा तिता मिठा कुराहरू यहाँहरूसँग राख्ने अवसर पाएँ। यो अवसर दिलाइदिनु भएकोमा तपाईँलाई भित्री हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर, हजुरलाई पनि हाम्रो यो इन्भिटेसनलाई सर स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गर्नुभयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गर्नुभयो। तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार साथै निर्देशक प्रदिप सिंह थापा। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।